62-63 सालदेखि चाहिँ व्यवसाय हिसाबले नै गर्न थालेको हो।
हो।
अलिअलि पहिले नै हाल्ने गरिएको छ, त्यत्रो धेरै होइन, हाल्ने धेरै भनेको गोबर मलै हो।
ए
एक कट्ठामा अलि बेसी छ, 150 रुपियाँ पर केजी, 750 रुपियाँ पल्ला
भेटो।
भेटो। सबै खर्च गर्दाखेरि 13,500-14 हजार जति लागिरहेछ।
यसो
आफूले राखेको बिउ अब खोस्टैसँग राखियो, खोस्टासँग राख्नु नहुने रहेछ।
ए
लगभग पुग नपुग एकको छेउछाउ चाहिँ भयो कि अलि मासिक 25-30 हजार रुपियाँ सकिन्छ।
कमाउन सकिन्छ। सर हजुर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार हजुर, मेरो रेख नारायण नेउपाने, बिर्तामोड 10।
हजुर, यो 10 के भन्छ यो गाउँलाई?
यो गाउँलाई साप डिग्री भन्छ।
साप डिग्रीमा बसोबास गर्न थाल्नुभएको कति वर्ष भयो?
हामी 2045 सालदेखि यहाँ बसोबास गर्न थालेको।
अगाडि कहाँ हुनुहुन्थ्यो थाहा छ?
हामी थाहा छ, हामी इलाम जितपुरबाट
हजुर,
यहाँ
बसाइ सराई आइयो।
बसाइसराई आएको हामी।
खास गरी चाहिँ हाम्रा बाउबाजेले पहिल्यैदेखि कृषि गरेकै हुन्, तर पनि आज चाहिँ तपाईँले अलिक व्यवसायिक कृषि गरेको भन्ने थाहा पाएर जोडिएका छौँ।
हजुर हजुर,
कति वर्ष भयो यसरी अलिअलि अलिअलि झोलामा बजार लाँदै सब्जी बेच्न थालेको?
यो निकै वर्ष भयो सर, निकै वर्ष भयो। लगभग 62-63 सालदेखि चाहिँ व्यवसाय हिसाबले नै गर्न थालेको हो।
त्यो 62-63 सालमा सम्झिनु न, त्यतिखेर के के बाली लगाइन्थ्यो?
त्यतिखेर म लाउँथेँ, विशेष गरी काँक्रा लाउँथेँ, करेला लाउँथेँ, अनि कोपी पनि लगाउँथेँ, खोर्सानी लगाउँथेँ।
हजुर, गर्दै गर्दै यहाँ आइपुग्यो।
यहाँ आइपुग्यो।
अहिले चाहिँ तपाईँको बारीमा यो के हो देखिएको?
यो सिमी हो,
के सिमी भन्छ सर यसलाई?
यसलाई रड सिमी भन्छ।
रड सिमी नेपालकै बिउ हो कि बाहिरको बिउ हो?
यो मैले ल्याउँदा चाहिँ नेपालकै हो।
हजुर,
अब नेपालकै बिउ पनि अहिलेको परिवेशमा ठिकै छ, फलिराखेको छ, राम्रै छ,
अब हिँड्दै अलिकति गफ गर्दै। हजुर,
ठिकै छ, यस्तै छ सर अलिअलि।
कहिले लगाएको सिमी हो यो?
यो सिमी कार्तिक अन्तिम अन्तिमतिर लगाएको सिमी हो।
मजाले मल्चिङ ओछ्याएर चाहिँ लाउनु भएको छ। यसको अलिकति तपाईँकै हकमा चाहिँ तपाईँले नै गर्दा चाहिँ यसको माटो कसरी बनाउने, यसलाई के के मल हाल्ने भनिदिनु न।
यसलाई विशेष गरेर सबैभन्दा बढी मल हाल्न चाहिँ भनेको गोबर मल बराबर अरू मल चाहिँ
हजुर, हुँदैन।
हुँदैन।
गोबर चाहिँ
गोबर चाहिँ एकदम अनिवार्य, यो गोबर धेर हुँदैन।
कति जति गोबर लाग्छ यति तपाईँले सिमी लगाएको क्षेत्रमा कति ट्र्याक्टरका हिसाबले कि डोकाका हिसाबले कि के हुन्छ यो?
अब आफ्नै मल थियो, आफ्नै मल हुनाले गर्दाखेरि मैले ट्र्याक्टरले नै प्रयोग गरिनँ।
हो हजुर,
मैले बाख्राको जुत्तो 62 डोका हालेँ, गनेरै हालेँ।
ए गनेरै हाल्नु हो,
अनि गाईको गोबर भन्नुहुन्छ भनेदेखि लगभग 50देखि 60 डोको एकदम मलै मात्रै बोकी बोकी एकदम गनी गनी एकदम मल बिछ्याएरै यो लगाएको छ।
बोकी बोकी गनियो त्यो पनि। हो
अब यसमा अहिले सिमी फल हो।
हो।
अब यसैमा
जस्तो अहिले अलि अगाडिकै कुरा गर्नु, डोकाले त्यसरी मल हाल्दा अनि गनी गनी हाल्दा अनि त्यस पछाडि यसको कतिचोटि यसलाई जोत्नुपर्छ यो बाँझो खेतलाई र यो सिमी रोप्नका लागि उपयुक्त हुन्छ माटो?
हजुर मैले लगभग 4देखि 5 चोटि
जोतियो भनेको माटो फुर्र बनाउनु पर्यो।
जोतियो। माटो एकदम ढुट्टो मसिनो बनाइयो, पिठो जस्तो। अनि
बजारे मल पनि केही हाल्नुपर्छ यसलाई?
बजारे मल खासै त्यस्तो धेरै हालेको छैन हौ सर। अब अहिले माटोमा हाल्दै नहाल्दा चाहिँ अब त्यो बिउदेखि नै रासायनिक मल हालेर बिउै उत्पादन भएको कारणले गर्दा अलिअलि पहिले नै हाल्ने गरिएको छ, त्यत्रो धेरै होइन, हाल्ने धेरै भनेको गोबर मलै हो।
ए हो, ए अब
यतापट्टि छ सर अलिक बढी फलेको।
यसको दूरी पनि भन्दैन न, कति कति दूरीमा एक एकवटा बोट रोप्ने हो, कति कति तपाईँको आफूले रोपेको चाहिँ कति छ यो?
यो मैले पोहोर एक एक फिटको दुरीमा रोपेको थिएँ, बेसी बाक्लो भएछ।
हजुर, ए
अहिले चाहिँ 2 फिट,
एउटा बोटदेखि हो।
2 फिटमा रोप्दा पनि, 2 फिटमा रोप्दा पनि बाक्लै भएछ, 3 फिटमा रोप्नु पर्ने रहेछ।
ए, किन बाक्लो हुँदा के हुँदो रहेछ?
बाक्लो हुँदाखेरि जति त्यसले फल्नु पर्ने त्यो फल दिन सक्दो रहेछ, पत्ता बेसी अनि घाम छिर्न पाएन, सेपिलो भयो, सेपिलोको कारणले गर्दा फल्न सक्दो रहेन रहेछ,
हो। ए, सेपिलो भयो भने राम्रो फल्दो रहेनछ, तपाईँको अनुभवले त्यो भन्छ।
फल्दो रहेन राम्रो। त्यो अनुभव मैले त्यो अनुभव बटुलेँ।
यो चाहिँ जस्तो मल्चिङ पनि छ यहाँ, मल्चिङ किन ओछ्याइन्छ खासमा यहाँ?
यहाँ एक त मेहनत कम्ती, गोडमेल गर्नु परेन, अर्को त झार जङ्गलले मल खाएन, जति चाहिँ लगाएको बालीले मात्रै मल खान पायो,
ए ए ए हजुर, आफूले जुन बाली लगाएको हो त्यो बालीका लागि पर्याप्त भयो, अरू चिजलाई मल गएन।
गएन।
बाली लाउँदाखेरि जस्तो यही सिमीका कुरा गरौँ, सबैभन्दा मुख्य ध्यान दिनुपर्ने विषय चाहिँ तपाईँले बाली लाउँदा के के रहेछ यो सिमीका लागि चाहिँ
यो सिमीका लागि भनेको
मुख्य हुन्छ नि के हो? अब जस्तो बिउ कस्तो हुनुपर्छ?
बिउ एकदम बिउमै हुनुपर्दो रहेछ। बिउ चाहिँ एकदम 100% उमार शक्ति चाहिँ भएको बिउ चाहिँदो रहेछ, उपयुक्त बिउ।
ए
के अरे मजाले उम्रियो भने न त्यसले उत्पादन राम्रो दियो।
हो, एकदमै। अनि यो चाहिँ त्यो छुट्टै दल राखेर बिरुवा ल्याउने कि यहीँ रोप्ने हो?
यहीँ डाइरेक्ट रोप्ने हो।
डाइरेक्ट रोप्ने। कति दिनमा उम्रिन्छ सर यो?
यो 3-4 दिनमा उम्रिन्छ हौ।
उम्रेपछि भिटामिनहरू केही लगाउनु पर्छ यसलाई?
भिटामिनहरू खासै पर्दैन हौ सर, हो सिमीलाई, यो लोकल बिउ हो कि खासै पर्दैन।
ए, यो अहिले ठ्याक्कै यो सिमी लगाएको क्षेत्रफल कति छ?
यहाँ एक कट्ठामा अलि बेसी छ
एक कट्ठामा अलि बेसी छ। कति सयवटा बिरुवा छन् भनेर गन्नु भएको छ कि किसानले?
ठ्याक्कै त्यो त
किनभने कहिलेकाहीँ आफूले बाली लगाइरहँदा के के गरेँ भन्ने कुरो पत्तो पाएन भने पत्तो हुँदैन अरे।
होइन। म यो लगभग लगभग 65-70वटा दुलो होला हौ एउटा लाइनमा।
एउटा लाइनमा हाराहारी 130 देखि 40वटा होला एउटा मल्चिङमा भनौँ कि के?
त्यसै भनौँ।
मजाले तपाईँले यसरी चाहिँ लाउनु भएको छ, काहीँ झार जङ्गल छैन, मल्चिङ ओछ्याउनु भएको छ। फल्ने बेलामा अथवा फल्नुभन्दा अगाडि यो सिमीलाई के के रोग देखा पर्दा रहेछन् तपाईँले यसो अनुमान गर्दा?
अलिअलि चिसो लागेको हो कि जस्तो भएर हुस्सेको दबाई चाहिँ बेला बखत हालियो।
ए, हुसेको दबाई चाहिँ हान्नु पर्यो।
हुस्सेको दबाई चाहिँ हालियो। गोबर मल प्रशस्ति भएपछि त्यस्तो धेरै रोगले पनि एट्याक गर्दैन रहेछ भन्ने मैले चाहिँ सिमीमा चाहिँ म यति भन्न सक्छु।
कति वर्षदेखि यसरी तपाईँ यो रड सिमी लाउँदै हुनुहुन्छ?
रट सिमी लाउनु थालेको त सर अब खासै त्यत्रो धेरै भएको छैन, 3 वर्ष जति मात्रै भयो।
अघि तपाईँले अनौपचारिक रूपमा कहिलेकाहीँ चाहिँ यसरी बाली लगाइरहँदाखेरि बजार व्यवस्थापनमा अलि गाह्रो हुँदो रहेछ भन्नुभयो। किन नेपालको हकमा बजार अलि सहज नभएको हो? तपाईँको कसरी बुझाइ छ तपाईँको?
बजार अहिलेको परिवेशमा अब ठ्याक्कै भन्नुपर्दा बजार बेला मौका सधैँ त नभनौँ, बेला मौका चाहिँ बजार पाइँदैन नि भन्नु जस्तो हुन्छ सर।
हो, यो अहिलेसम्म ठ्याक्कै यहाँबाट कति सिमी निकालिसक्नुभयो?
मैले लगभग लगभग अहिले ठ्याक्कै भन्दा 13 क्विन्टलभन्दा अलि माथि नै निकालेँ होला।
एक कट्ठा हाराहारीबाट,
एक कट्ठा अलिक बेसी छ, यतापट्टि पनि छ अलिकति।
सवा कट्ठै भनौँ, सवा कट्ठामा 13 क्विन्टल हाराहारी बोडी यो रड सिमी निकाल्नुभयो।
हजुर हुन्छ, निस्कियो।
सुरुमा भेटेको भाउ र पछि भेटेको भाउ एउटै हो कि फरक फरक भेटो?
फरक छ, अहिले धेरै डाउन छ।
सुरुमा कति भाउ भेटो यसले?
सुरुमा 150 रुपियाँ पर केजी, 750 रुपियाँ पल्ला
भेटो।
भेटो।
अहिले आएर कति भेट्दैछ?
अहिले आएर त छैन हौ सर, अहिले त धेरै कम्ती छ,
जति छ अहिले कति छ ठ्याक्कै
40-45 रुपियाँ होला किलोको।
किलोको? अघि तपाईँले अनौपचारिक रूपमा बजारमा त्यति भने जस्तो सोचे जस्तो छैन, त्यही भएर अहिले चाहिँ टिप्न जान पनि अलि अल्छी लागेको छ भन्दै हुनुहुन्थ्यो।
अल्छी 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 जस्तै छ अहिलेको परिवेशमा चाहिँ, किनकि बजार छैन, बजार डाउन छ होइन।
राज्यले अनि आफू किसानले के गर्दा चाहिँ त्यो बजार राम्रो हुन्थ्यो होला?
राज्यले किसानले उत्पादन गरेको
हो,
सब्जीलाई चाहिँ अलिकति राज्यको अलि ध्यान बजारमा ध्यान गइदिएदेखि चाहिँ अलिकति हुन्थ्यो कि
बजारमा हो। त्यो राज्यले अहिले चाहिँ बिर्तामोड नगरपालिकामा अघि तपाईँले भने जस्तो केही समर्थन मूल्य पनि छन्। यी विभिन्न कुराहरू गर्दाखेरि काहीँ न काहीँ अझै पनि किसानलाई अपुग भएको हो।
अपुग भएको जस्तो मैले चाहिँ महसुस गरेको छु। किनकि मेरो सब्जीलाई चाहिँ उहाँहरूले अहिले हिजो ल्याएको सब्जी पनि बेचेको छैन।
छैन।
अब यो कन्डिसनमा चाहिँ कसरी ल्याउनु भन्ने सब्जी तपाईँलाई कसरी मैले ल्याउनु भन्नु भने जस्तो कुरा आएको कारणले गर्दाखेरि मैले सिबी यहाँ अहिले टिप्ने हो भनेदेखि
हो हो,
5-7 मन सिबी छन्, अझै पनि छ।
सिमी अझै पनि छ।
तर अब यो यस्ता चाहिँ बजार समितिबाट यो कुरो आएकोले गर्दाखेरि मैले बजार लगेको छुइनँ भनौँ न, अल्छी गरेको छु।
अल्छी गरेँ अलि, अब त्यो पैसै आउँदैन भने किन लाने भन्ने जस्तो भएको छ।
किन लाने? अब अस्तिको दिन लगेको सिबी अहिलेसम्म बिक्री भएको छैन,
हो, कतिको छिटो बिग्रिन्छ यो सिमी, यो रड सिमी चाहिँ कति दिनसम्म रहन्छ भनौँ न? अझ
रहन्छ, खासै बिग्रिँदैन।
आज टिपेको सिमी कति दिनसम्म चाहिँ बिग्रिँदो रहेनछ?
2-3 दिनसम्म चाहिँ 3 दिन पछाडि 4 दिन पछाडि पनि बेचियो भन्ने कुरा आउँछ। त्यो बिग्रेको थिएन होला सायद, बिग्रिँदैन, किनकि यो भनेको गोबर मलले मात्रै उत्पादन भएको छ, अर्ग्यानिक पद्धतिको छ, त्यसले गर्दा यो हतपति सड्दैन।
हो हो, अर्ग्यानिक हो। त्यसो हुँदा त तपाईँले बिर्तामोडमा दिँदै गर्दाखेरि जस्तो आज लानुभयो, आज लाँदाखेरि आज छैन भने पनि राख तिमीहरू, यो 3 दिनसम्म बिग्रिँदैन, तिमीहरूले 3 दिन पछाडि बेच्दा पनि केही हुँदैन, म अब फर्काउँदिनँ भन्नु भएन कहिलेकाहीँ?
अस्ति के भन्नुभयो भनेदेखि तपाईँको सिबी चाहिँ नि अझै 4-5 केजी सिबी रहिरहेछ, के गर्ने हो यो सिबी लानुहुन्छ कि के गर्नुहुन्छ भन्नुभयो समितिका साथीहरूले।
हो, हो।
अनि मैले यो बजारमा ल्याएको चिज कसरी फिर्ता लाने हो, म लाँदिनँ भनेर ल्याइनँ।
ए, त्यो के भावले दिनुभएको थियो त्यतिखेर? तपाईँले के तोक्नु भएको थियो?
त्यतिखेर उहाँहरूले भन्नुभएको थियो त्यही 40-45 रुपियाँको कुरा आएको थियो।
आएको थियो। त्यस पछाडि चाहिँ सिमी लानु भएको छ कि छैन बजार,
त्यस पछाडि अस्ति कति लगेँ हौ, अलिकति लगेँ सर, कति अलिकति लगेँ, 150 केजी कति लगेँ, त्यहाँदेखि लगेको छुइनँ।
अथवा जति लगे पनि त्यहाँ दिनुभयो?
अलिकति जाँगरै थोरै डाउन भएको जस्तो भइरहेछ।
अब बारीमै यसरी राखिरहनु भन्दा त दिनु राम्रो होइन र दाजु?
दिनु त राम्रो हो, अब यहाँ खेताला लगाएर टिप्नु पर्ने हुन्छ, खेतालाको रोजै आउँदैन।
आउँदैन,
अनि बिहान 3:30 बजी मैले घरबाट हिँड्नुपर्छ, अनि पेट्रोलको भाडा पनि जोड्नै पर्यो,
पर्छ, जोड्नै पर्यो। यो विविध गर्दाखेरि नि दाजु, यो चाहिँ पछिल्लो समयको कुरा भयो।
अनि
13 क्विन्टल सामान चाहिँ तपाईँले बजार पठाइसक्नु भएको छ।
पठाइसकेको छ,
कहिले 150 कहिले 40 रुपियाँ किलोमा पनि पठाइयो।
पठाइयो।
सरदर हिसाब गर्दाखेरि त्यो एउटा पाटो रहला, तर त्यति गर्नलाई पनि यहाँ खर्च छ। कति खर्च लाग्यो होला यो यति सिमी लाउनलाई?
धेरै छ यति सिबी लाउनलाई लगभग मेरो सबै खर्च गर्दाखेरि 13,500-14,000 जति लागिरहेछ।
यसो छिरो न हामी भित्रभित्रै अनि गफ गर्दै गर्दै पल्लो छेउ पुगौँला। 13,500-14 हजार रुपियाँ लाग्यो। अब कति खर्च लाग्छ यसलाई?
अब लगभग लाग्दैन सर, अब यति नै हो खर्च यसको
लगभग अब खर्चको पाटो सिद्धिएको हो।
सिद्धिएको हो। लु हेर्नु त सर, यस्तो फलेको छ।
अहिले यहाँ पनि साह्रै मजाले फलेको छ। अघि तपाईँले एउटा भन्दै हुनुहुन्थ्यो अलिक भिडियोभन्दा बाहिरै, अलिक बाक्लो बोक्रा भएछ र पनि अलिक समस्या भयो भन्नुभयो।
यसमा अलिअलि
ए,
खोस्टा लागेको कारणले गर्दा
बजारमा पाउने रड सिमी र तपाईँको सिमीमा कति फरक देखियो र त्यस्तो भयो?
होइन,
बजारमा अलिक पातलो बोक्रा भएको आउँदो रहेछ।
बजारमा अलि पातलो भएको बोक्रा हुँदो रहेछ सर। यसमा अलिकति
तपाईँको के त्यो बिउ पहिचानमा अलिक समस्या पर्यो कि क्या हो सुरुमा?
आफूले राखेको बिउ अब खोस्टैसँग राखियो, खोस्टासँग राख्नु नहुने रहेछ, त्यो उम्रिँदै उम्रिएन।
ए, यो चाहिँ तपाईँले आफै राख्नु भएको थियो?
यो राखेको थिएन।
ए
यो भ्रमणमा जानुभएको रहेछ साथीहरू, उहाँहरूसँग रडसिबी खोजी गरेको कहीँ पाइएन।
हजुर
अब ठाउँ चाहिँ रेडी गरेको छ रडसिबीको लागि।
हजुर।
बिउै नपाएको कारणले अब त्यो ठाउँमा कुन बाली लाउने के गर्ने अन्यल जस्तो भयो भन्दाखेरि एकजना आदरणीय दाजुले नि भन्नुभयो, लु हामी भ्रमणमा जाँदाखेरि बिउ ल्याएको छ, तपाईँले रोप्नु र मैले रोप्नु एउटै कुरा हो,
ए अँ एकदमै
तपाईँ ल्याएर रोप्नु न त भन्नुभयो उहाँले। र त्यही बिउ ल्याएर रोपेको।
लौ न त भनेर त्यही ल्याइयो।
त्यो बिउमा अलिकति थोरै समस्या रहेछ सर,
अहिले पछि फल्दै जाँदा अनि टिप्दै जाँदा थाहा भयो।
थाहा भयो।
तपाईँले दिएको बिउ अलिकति फरक खालको परेशानी हो दाजु भनेर कहिलेकाहीँ यसो गनगन गरिएन?
होइन, मैले कुरा पनि राखेँ, अब समितिमा हजुर नै हुनुहुन्छ, अब सिबीमा यस्तो समस्या छ, कसो के गरौँ है सर, अप्ठ्यारो छ है दाजु भने पनि मैले उहाँलाई।
के भन्नुभयो त्यति भन्दा?
अब उहाँले भन्नुभयो अब मलाई पनि त्यत्रो अनुभव थिएन, मैले पनि किनेरै ल्याएको हो भन्नुभयो उहाँले।
ए, यो 14-15 हजार खर्च लाग्छ भनिरहँदा नि, लाग्यो भनिरहँदा त्यो 13 क्विन्टल माल लगेर सिमी लगेर बजारमा कति जति पैसा साटियो? कहिले धेरै साटियो, कहिले थोरै साटियो?
अब कहिले धेर साटियो, कहिले थोरै साटियो,
समग्र हिसाब गर्दाखेरि यसो अनुमान छ यति यति चाहिँ पैसा ल्यायो होला यसले भन्ने?
लगभग लगभग पुग नपुग एकको छेउछाउ चाहिँ भयो कि अलि भएन कि, त्यो अब मोटामोटी हिसाबै गरेर चाहिँ छैन, लगभग
अलि बेसी भयो कि अथवा अलिक कम भयो कि पेरिफेरी त्यही हो?
त्यही लगभग रेसियो त्यस्तै त्यस्तै हो। पोहोर त्योभन्दा अलिअलि बेसी भएको थियो, त्यही
बजार राम्रो हुने हो भने कृषि गर्दा किसानलाई कतिको फाइदा छ?
फाइदा छ।
तपाईँको अनुभवले के भन्छ?
बजार राम्रो हुने हो भनेदेखि कृषि गर्दा त्यत्रो घाटै हुँदैन।
अहिले पनि
विदेशै जानुपर्ने कन्डिसन चाहिँ साह्रै बन्छ जस्तो लाग्दैन, किनकि म पनि यो उमेर भयो विदेश गएको छुइनँ,
ठ्याक्कै भन्नुपर्दा चाहिँ सामान्य हिसाबले आम नेपाली दाजुभाइ साउदी कतार गए जस्तो गइरहनु चाहिँ पर्दैन।
पर्दैन, किनकि विदेश जान पनि लगानीमै जानुपर्ने हुन्छ होइन।
हो हो,
यो थोरै लगानीले महिनामा मासिक 25-30 हजार रुपियाँ सकिन्छ।
कमाउन सकिन्छ। अहिले तपाईँले यहीँ भन्नुभयो नि त, हो, अहिले तपाईँले यहाँ भन्नुभयो नि जस्तो मेरो 14-15 हजार रुपियाँ खर्च भयो, यहाँ धाराहारी एक जति चाहिँ ल्यायो होला भन्ने कुरा गर्दा यो कति दिनको कुरा हो, कति महिनाको कुरा हो यो?
धेरै ठुलो अपेक्षा चाहिँ नराखौँ होइन। यो धेरैमा धेरैमा 4 महिना
हजुर
त्यस्तै होला। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 5 महिना भनौँ न, अब लगभग सकिन लाग्यो।
हो,
अब यही ठाउँमा काँक्रा रोप्दैछु
यही ठाउँमा अब नजोती
नजोती, किनकि यसलाई खाद्यान्न तत्त्व प्रशस्ति दिएको छ गोबर मल।
मिल्छ त्यसो गर्न? ए, अब यसलाई त्यही डोबमा रोप्ने हो कि अर्को डोबमा
अर्को डोबमा यतापट्टि छेडेर रोप्दा पनि भयो, त्यसैलाई जरा उखेलेर रोपिदिँदा पनि भयो त्यही ठाउँमा।
भयो? त्यहाँ अरू छुट्टै मल हाल्नुपर्छ कि पर्दैन?
अलिकति हाल्दा, पाकेको मल हाल्दा अझ उपयुक्त, आफैलाई फाइदा छ।
पाकेको भनेको गोबर मल।
गोबर मल
ए, हालिएन भने पनि त्यहाँ पुग्दो चाहिँ लगभग
छ।
कुन काँक्रा लाग्ने भयो यहाँ जातका अनुसारले? अब
जातका अनुसारले अहिले प्रतीक्षा भन्ने नयाँ काँक्रो सधैँ चाँदनी लगाइन्थ्यो, चाँदनी बिउ पाइएन योचोटि।
ए ए राम्रै फल्थ्यो त्यो चाँदनी भन्ने, नाफा पनि राम्रै हुन्थ्यो।
प्रतीक्षा भन्ने काँक्रो ल्याएको छु। चाँदनी राम्रो फल्थ्यो, होइन राम्रो, साह्रै राम्रो हुन्थ्यो।
किसानले बजार विचार गर्न कतिको जरुरी छ?
जरुरी छ नि, अब मेहनत गरेर उत्पादन गरे हुन्छ, अलिकति बेसीमै बेच्न पाए हुन्थ्यो भनेर कुन बजारमा चाहिँ अलिक कसरी चल्दैछ बजार, कहिले निकाल्ने, कुन सिजनमा निकाल्दा अलिकति बेसी आउँछ,
कस्तो हुँदैछ, कहिले निकाल्ने हो? तपाईँलाई कतिको अनुभव भएको छ? अब यो बेलामा लाउँदाखेरि चाहिँ ठ्याक्कै भाउ भेट्छ है, यसपछि यो लायो भने चाहिँ यसले दाम भेट्छ है भन्ने कतिको अनुभव बटुल्दै हुनुहुन्छ?
अलिअलि थोर बहुत त अनुभव छ सर यसमा हुँदैछ।
हुँदैछ। तपाईँ अहिलेसम्म विदेश नगएको, घरमै यसो उसो यसो उसो गरेर आफ्नो घर परिवार चलाएको,
हजुर हजुर।
अघि एउटा विषय तपाईँले के उठाउनु हो भने विदेशै नगए पनि अहिले चाहिँ अलिकति कस्तो कस्तो लाग्छ हौ सर यो बजार नपाएर भन्नुहुन्छ,
अहिलेको परिवेशमा ठ्याक्कै बजार सोचे जस्तो छैन।
सोचे जस्तो चाहिँ त्यो के भएर त्यस्तो भएको होला भन्ने पनि अलिकति अनुमान लगाउँदै हुनुहुन्छ।
बिचौलिया नै हो सर, यो बिचौलिया बिनाको संसार छैन कि बिचौलियाकै कारण
बिचौलियाले भारतीय सामान
भारतीय सामान
छ्यापछ्याप्ती आफ्नै बजारमा आइदिए।
आइदिन्छ, अनि किसानले कहाँ बेच्ने त, ठाउँ छैन बेच्ने, त्यही हो।
गुनासो गर्नुहुन्न कहिले कहिले पालिकामा कृषि अधिकृत बस्छन् अरे, तिनीहरूसँग हामी पनि यहाँ उत्पादन गर्न लागि परेका छौँ, हामीलाई कस्तो खालको व्यवस्थापन हुन्छ हौ सर भन्नुहुन्न कहिलेकाहीँ?
बजार खोलिदिया छ भन्नुहुन्छ उहाँहरूले, बजार खोलिदिया छ, बजारमा लगो। अब जति पाउनु पर्ने मूल्य हो त्यो पाइँदैन, मेहनत लगानी परिश्रम धेरै गएको हुन्छ यहाँ।
पाइँदैन हो, एकदमै
अनि आँखा अगाडि बिचौलियाले खाएको देखिन्छ होइन।
देखिन्छ
त्यो खालको परिवेश नबनाउने भने तापनि त्यो परिवेश अहिलेसम्म हट्न सकेका छैन जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
हो। हो, के गर्दा हट्छ होला दाजु त्यो, यसो अनुमान लाउनु त।
त्यो खोइ हौ सर, म त भन्नै नसक्ने अवस्था छ। यो राज्यपट्टिबाटै अलिकति पहल गरिदिनु भए चाहिँ हट्थ्यो कि किसानका यस्ता समस्याहरू
ठ्याक्कै तपाईँको बुझाइमा चाहिँ राज्यले राम्रो पहल गरिदिए, कृषिको ठ्याक्कै यहाँ हो ठाउँ, यसरी बेच्ने, यति दाम आउँछ भनेर भनिदिएदेखि सजिलो हुन्थ्यो होला नि।
हुन्थ्यो जस्तो लाग्छ। लाग्न चाहिँ अब त्यो परिवेश आउला र सर यो परिस्थितिमा, यो माहौलमा?
कहिलेकाहीँ आफूले नसोचेका कुराहरू फ्याट्टै भइदिन्छन्। जो यसपालि जेनजी आन्दोलन पछाडि सरकार परिवर्तन भयो, कृषिमा पनि त्यस्तै कुनै दिन परिवर्तन भयो भने त किसानलाई फाइदा होला नि त, आशा गरौँ।
हजुर, त्यो अपेक्षा गरौँ सर, त्यो आशा राखौँ।
कहिलेसम्म कृषि गर्ने
खोइ मेरो लक्ष्य सर अब यो उमेरसम्म विदेश गइएन, अब यही ठाउँमा चाहिँ केही गरौँ, यही कृषि पेसालाई निरन्तरता दिउँ।
गइएन हो
अब यो बजार नपाएको कारणले गर्दा कि व्यवसाय पो चेन्ज गरौँ कि भन्ने पनि लागेको थियो सर।
भन्ने पनि लागेको छ
अहिले हजुर आउनुभन्दा ठ्याक्कै अगाडि म गाई त्यहाँ पर गाई बेच्ने छन् अरे भनेको सुनेर म त्यो गाई हेर्न गइरहेको
हो। गाई अथवा भनौँ सिमी नरोपे पनि अथवा काँक्रा नरोपे पनि कृषिलाई चाहिँ नछोड्ने।
थिएँ, नछोड्ने। हेर्नु न सर, अब फल्न लागेको बाली, मुखमा लागेको आएको बाली अब यो प्रकृतिले यो स्टेजमा पुर्याएको छ, अनि किसानले के गर्ने हो सर?
अब यो मकै यहाँ हेर्नु न तपाईँकै आज हो हो। हुन त दैवसँग किसान अथवा अरू कसैको केही लाग्दैन, तर पनि यो तपाईँको मकै यसरी ढलिरहँदाखेरि राज्यले तपाईँको मकै बारीमा बिग्रियो भने हामी छौँ है भनिदिएको भए कति खुसी लाग्थ्यो होला।
खुसी हुन्थ्यो नि सर।
यहाँ जति मकै लाउनु भएको छ यसको तपाईँको त्यो लगाएको लगानी र केही पर्सेन्ट तपाईँलाई हराउँदैन भनिदिएको भए, अघि तपाईँले भने जस्तो कहिले हुन्छ र सरकार यो जिम्मेवारमा कहिले पुग्छ होला भन्दै हुनुहुन्थ्यो। यस्तै तपाईँहरू जस्तै किसानका कहिले दुःख, कहिले पीडा, कहिले सुख, कहिले नाफा, कहिले घाटा देखाएर ती राज्यका मान्छेलाई चाहिँ किसान यस्तो यस्तो समस्यामा छ है भनेर देखाउन खोजेको। केही आफू नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने आफूलाई पनि लाग्दै गर्दा, विदेश जान्न भन्दै गर्दा आम दाजुभाइहरू केही हुँदैन नेपालमा, अब विदेशै जानुपर्छ भन्नेको लर्को पनि छ। कसरी बुझ्नुहुन्छ त्यसलाई तपाईँले चाहिँ?
विदेशै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन सर, होइन?
हो
गर्न मेहनत गर्दा, परिश्रम गर्दा यहाँ पनि नहुने केही जस्तो लाग्दैन।
हो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, बाठो पनि हुनु पर्यो।
मेहनत चाहिँ गर्नु पर्यो, परिश्रम अल्छी गर्नु भएन।
हो,
अल्छीले चाहिँ मान्छेलाई अलिकति पछि नै पार्छ होइन।
सिधा कुरो गर्दाखेरि बेलुका सुतेको मान्छे बिहान 8 बजी मात्रै उठ्ने हो भने कृषि नगर्नुहोस्, कामै छैन।
होइन, कामै छैन, कामै छैन।
यदि तपाईँ आफू चङ्ख हुनुहुन्छ, बिहानै उठ्नुहुन्छ, माटो छुनुहुन्छ, केही गर्छु भन्ने आँट छ अनि मात्रै गर्नुहोस्, होइन त?
मैले अलिअलि सक्ने र जान्ने भएदेखि मैले अलिक पछि पछि आएर चाहिँ मलाई नगरपालिका कृषि ज्ञान केन्द्रले केही ट्रेनिङहरू चाहिँ उहाँहरूले दिनुभएको कारणले गर्दाखेरि अलिकति थोरै फड्को मार्ने अवसर मैले पाएँ।
हो हो, पाइयो।
त्योभन्दा पहिले चाहिँ मैले अर्काले त्यहाँ के गर्दैछ उसको हेरेर, उसको सिप चोरेर म गर्ने मान्छे हो,
त्यतिसम्म गरेर पनि गरिँदै थियो।
गरिँदै थियो, अहिले पनि गरिँदैछ, त्यसैलाई निरन्तरता दिँदैछ। पछाडि आएर चाहिँ कृषि ज्ञान केन्द्र र नगरपालिकाको मातहतबाट अलिकति थोरै सहजीकरण भएको छ।
काहीँ न काहीँ राज्यले सम्पूर्ण काम नगरे पनि थोरै थोरै कता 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 म छु है म छु है चाहिँ भन्दो रहेछ।
हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
कसैले तपाईँले लगाएको बाली रडसिमी मात्रै नभनौँ, काँक्राका कुरा गरौँ, अरू बाली लाउनुहुन्छ, यसमा काहीँ न काहीँ तपाईँले थोर बहुत ज्ञान लिइसक्नु भएको छ
अलिअलि चाहिँ सर अब त्यत्रो धेरै विज्ञ चाहिँ अब हुन सकिँदैन होइन, केही केही कुरा सकिँदैन, तर पनि थोर बहुत अनुभवहरू छन् अलिअलि।
होइन? सिकेर त कहिले सकिन्छ र? तपाईँको त्यो अनुभव चाहिँ देशमा बस्ने विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले तपाईँको बोली सुनिरहँदा त दाजुबाट अलिकति त्यो रडसिमीको बारेमा थोरै सिक्न पाए हुन्थ्यो, म पनि यसो 8-10 कट्ठामा ट्याक्क सिमी सिमी लाउने काँक्रा लाउने गर्थेँ होला, कसरी सम्पर्क गर्ने भन्यो भने तपाईँलाई कसरी सम्झिने?
होइन, फोन नम्बरबाटै फोन गरेर सम्झिन पनि उहाँहरूले सक्नुहुन्छ। म नम्बर दिन्छु उहाँहरूलाई,
भन्दैन न, आज स्क्रिनमै तपाईँको नम्बर राखिदिउँ।
98 25 92 72 47मा फोन गरेर उहाँहरूले
हजुर हजुर, सम्झिनु भयो भने
सम्झिनुभयो भने मैले जानेका थोर बहुत मेरा सिपहरू उहाँहरूसँग म सेयर गर्नेछु।
लगभग अन्तिम अन्तिममा छौँ हामी। रडसिमी मजाले हेऱ्यौँ, 1.25 कट्ठाभन्दा माथि रडसिमी छ, 13 क्विन्टल बेचेको पनि भन्यौँ, यतिदेखि यति भाउमा बेचेको पनि भन्यौँ। राज्यले के गर्नु पर्थ्यो, आफूले के गर्न सकिन्छ भन्ने कुरा पनि जोड्यौँ। जिन्दगी के रहेछ हौ
जिन्दगी सर, अब
तपाईँको आफ्नो बुझाइमा जिन्दगी के रहेछ?
जिन्दगी सङ्घर्ष हो सर,
सङ्घर्ष नगरी हुँदैन।
हुँदैन सङ्घर्ष नगरी जुनै पनि क्षेत्रमा सङ्घर्ष नगरी कुनै काम पनि हुँदैन।
निकै मिठो कुराकानी भयो। तपाईँको यो कृषि बाली तपाईँलाई अझै पनि बजारदेखि लिएर बारीसम्म काम गर्ने हौसला जागोस्, तपाईँले गरेका काम देखेर अरूलाई पनि प्रेरणा मिलोस्। अघि तपाईँले दिएका नम्बरमा एक दुईवटा फोन आउँदा जो म पनि सिक्छु होला भनेर आजलाई चाहिँ अरू अरू बेलामा अरू अरू तरिकाले तपाईँले लगाएका बाली हेरौँला। आजलाई चाहिँ तपाईँसँग बिदा माग्ने बेला भयो। दाजुलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो बालीमा आएर हजुरसँग यसो दुई चारवटा शब्द हजुरसँग राख्न पाउँदा मलाई एक खालको आनन्द अझै बढाएर गर्ने जोस जाँगर अझै मिलिरहोस्।
हो,
यो फेरि फेरि विगतका दिनहरूमा पनि यसै गरी हजुरसँग बसेर बाली नालीको यो के कुराकानी गर्न
कुराकानी गर्न पाइयोस्, आफ्नो बाली देखाउन पाइयोस्, अरूलाई सिकाउन पाइयोस्, सिक्न पाइयोस्।
पाइयोस्, यस्ता सिक्न पाइयोस्, यस्ता प्रेरणादायक चाहिँ कुराहरू समेट्न पाइयोस्।
हस्, समय र संवादका लागि फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।